नमस्कार, म हुँ बिबी। आरबी नेपाली टिभीलाई सब्सक्राइब गरिदिनु होला। हाल म मलेसियामा नेपालीको अवस्था कस्तो छ, मलेसियामा नेपालीहरू कसरी बसिरहेका छन्, मलेसियामा नेपालीलाई के छ स्थिति, नेपालीको स्थिति के छ र मलेसियामा नेपालीको प्रतिक्रिया के छ, मलेसियामा नेपालीका समस्याहरू के छन्, मलेसियामा के नेपालीहरू सुरक्षित छन् त, यस्तै विषयमा म विभिन्न विषयमा नेपालीहरूका समस्या, नेपालीहरूको प्रतिक्रिया, नेपाली मलेसियामा कतिको सुरक्षित छन्, यहाँ चाहिँ के चाहिँमा खतरा छ, कस्तो ठाउँमा बस्छन्, विभिन्न विषयमा तपाईहरुलाई भिडियो बनाएर मैले यो आरबी नेपाली टिभी युट्युब च्यानल मार्फत प्रस्तुत गर्नेछु। मेरो यो सुरुवाती हो। मलेसियामा रहेको त्यति मैले खासै देखेको छैन, कुनै पनि युट्युब च्यानलहरूले त्यति मलेसियामा रहेका समस्याहरू उठाउनु भएको देखेको छैन, प्रस्तुत गरिरहनु भएको देखेको छैन। त्यही भएर मैले चाहिँ यो च्यानल खोल्नुको मुख्य उद्देश्य नै मलेसियामा रहेका नेपालीको समस्या के हो जस्ताको त्यस्तै तपाईहरुसँग पुर्याउने र के कुरामा नेपालीहरू सचेत हुनुपर्छ, कस्ता कस्ता कुरामा नेपालीहरू मलेसियामा सचेत हुनुपर्छ, के गरिरहनु भएको छ, के गर्नुपर्छ र के गर्दाखेरि सही हुन्छ भन्ने विषयमा मैले भिडियो बनाएर तपाईहरुमा प्रस्तुत गर्नेछु। कतिपय मलेसियामा लाखौँको सङ्ख्यामा हामी नेपाली छौँ। मलेसियामा हामी सुरक्षित छौँ कि छैनौँ, हामीलाई केबाट खतरा छ, हामीले कमाएको पैसा यहाँ जोगिने स्थिति छ कि छैन, यहाँ धेरै नै लुटपाटहरू हुन्छन्, यो कस्तो स्थितिमा लुटपाट हुन्छ भन्ने विषयमा मैले भिडियो बनाउने छु र तपाईहरुमा प्रस्तुत गर्नेछु। तपाईहरुको घर परिवारका कोही न कोही सदस्यहरू मलेसियामा हुनुहुन्छ होला। मलेसियामा कस्तो छ भन्ने कुरो त तपाईहरुलाई घर परिवारलाई यहाँ बसेका साथीहरूले जानकारी त गराउनु भएको होला, तर पनि सबै कुरो उहाँहरूले नखुलाएर कतिपय कुराहरू लुकाउनु भएको होला, अथवा यहाँ विभिन्न कुलतमा विभिन्न गैर कानुनी रूपमा भएका गैर कानुनी कामहरूमा लाग्नु भएको छ होला। त्यस्ता कामहरू के के हुन सक्छन्, के के गर्दा ठिक हुन्छ नेपालीले मलेसियामा, के के गर्दा हुने, के के गर्दा नहुने, विभिन्न विषय छन्। यहाँ नेपालीको प्रतिक्रियाहरू सहित मैले भिडियो बनाएर तपाईँहरूलाई प्रस्तुत गर्नेछु आरबी नेपाली टिभी मार्फत। यहाँ धेरै समस्याहरू छन्। यहाँ अब जस्तै नेपालीहरू नयाँ आउन चाहनुहुन्छ, नयाँ आउनेलाई कस्तो खालको कम्पनीमा आउँदा राम्रो हुन्छ, कस्तो ठाउँमा अब कुन खालको कम्पनीमा आउँदाखेरि नेपालीहरूलाई राम्रो हुन्छ, यो विषयमा पनि मैले भिडियो बनाउने छु। अब कस्तो ठाउँमा नेपालीहरू, कस्तो होस्टेलमा नेपालीहरू सुरक्षित छन्, कस्तो होस्टेलमा नेपालीहरू सुरक्षित छैनन् मलेसियामा, जस्तै कुन ठाउँमा सुरक्षित छन्, कुन ठाउँमा असुरक्षित छन्, कस्तो अवस्थामा नेपालीहरू सुरक्षित छन् अथवा कस्तो अवस्थामा असुरक्षित छन्, यस्तै यस्तै विविध विषयमा मैले भिडियो बनाएर तपाईँहरूमा प्रस्तुत गर्नेछु। यो मेरो सुरुवाती हो। यसलाई लाइक कमेन्ट गर्नुहोला। के गरेर हुन्छ, कुन विषयमा उठाउँदाखेरि तपाईँहरूलाई अब आवश्यक छ, कुन विषयको बारेमा जानकारी हुन आवश्यक छ, यो विषय कमेन्ट गर्नुहोला। त्यो विषयमा पनि मैले भिडियो बनाउने छु। र मेरो अहिले प्रमुख मेरो अहिले तत्कालै आउने विषय भनेको नेपालीले मलेसियामा 20 मिनटमा लाखौँभन्दा माथि सानो बल खेलेर कमाउने अथवा जित्ने गर्छन्। यो कसरी गर्छन् त भन्ने विषयमा म तपाईँहरूलाई यो लगत्तै अर्को भिडियो आउनेछ, यो भिडियोलाई पनि हेर्न नछुटाउनुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। हस्त।